नमस्ते, आजको रमाइलो भिडियोमा हजुरहरू सबैलाई स्वागत छ। आज हाम्रो प्यारी भाउजूको जन्मदिनको उपलक्ष्यमा हामीहरू सबैजना दाई भाउजूको घरमा भेला भएको छौँ। प्यारी भाउजूलाई जन्मदिनको शुभकामना दिँदै अनि thank you भन्न चाहन्छु। धेरै धेरै आभारी छौँ हजुरहरूले हामीलाई सम्झेर, माया गरेर यस्तो राम्रो समयमा होइन, यो राम्रो उपलक्ष्यमा हामीहरूलाई घरमा बोलाइदिस्यो। Thank you so much. आजको यो evening was the best evening भन्छु है। आफ्टर लङ टाइम सबैजना ग्यादर भएको अनि जन्मदिनको यस्तो राम्रो उपलक्ष्यमा सबै फ्यामिली, फ्रेन्ड्स है, सबैजना गेट टुगेदर हुँदाखेरि ठुलो मान्छे त ठुलो मान्छे, सानो मान्छे पनि, सानो मान्छे भन्नाले हाम्रो बच्चाहरू पनि एकदमै इन्जोय गर्यो। यहाँ भाउजूले चाहिँ सानो स्पिच दिँदै है, सबैलाई thank you भन्दै she got very emotional है, इमोसनल हुनुभयो। भर्खरै नेपाल छोडेर आउनुभएको, आफ्नो मम्मी पापालाई मिस गरेर। अनि फेरि दाइले पनि केही राम्रो शब्द भाउजूको बारेमा भन्नुभयो। अनि सुनेर कस्तो रमाइलो लाग्यो उहाँहरूको जर्नी होइन। भन्नुपर्दा हामी अल्डरसट आएको धेरै त भएको छैन, तर थोरै टाइममा पनि हामीहरूले धेरै मान्छेहरूलाई चिनेर, जति मान्छे चिनेछौँ एकदमै आफ्नो फिल गराउनु भयो। अनि यो अल्डरसट आएको अर्कै रमाइलो फिल हुन्छ है, सबैजना हामीहरू भेला हुँदाखेरि यसरी रमाइलो गर्न पाउँदा। यता मेरो बहिनीले हेर्नु न, भाउजूलाई बर्थडे गर्ल भन्दै पुरा मुखभरि केक लगाउँदैछ। सो हामीहरू सबैले केक इन्जोय गऱ्यौँ अनि केक इन्जोय गरेपछि अब फोटो सेसन भनेर यहाँ लेडिजहरूको फोटो क्लिक हुँदैछ। सो अब next is our musical round. हाम्रो भाउजू रेडी भइसकेछ अनि here comes our favorite Palden भाइ, our अल्डरसटको singer. We love you so much.
झुनझुनाउने दोरेली झुन्दा रहेछन् रे, गुनगुनाउने गुनगुनाउने मजालु आराला झन्दा रहेछन् रे। बेग्लै परदेशी नजाउला रेलीमाई टरक चढेसी, नजाउला रेलीमाई टरक चढेसी। त्यसै कस्तो माया माया बसेछ, धुँदा पनि जाँदैन जाने। माया भन्ने यस्तै हो कि पर्दैन। फुल्यो बनैमा। स्माइल गर्दै मन झुल्यो।
बर्थडे गर्लको बिचरा हालत चाहिँ यस्तो छ। Special thank you to our प्यारी भाउजू, यति दुःखले, यति मेहनतले होइन, मायाले हामीहरूलाई यस्तो मिठो खाना खुवाइसकेकोमा। खाना यस्तो मिठो थियो। मेरो फेभरेट चाहिँ गुन्द्रुक सादेको र भुटन अफकोर्स होइन, मोमो पनि थियो, सबै मिठो थियो। तर गुन्द्रुक सादेको यस्तो मिठो थियो कि मैले तिन चारचोटि त थपेर खाएँ होला है। अनि वान अफ my favourite कि मैले धेरै पछि यो खाएको थिएँ अनि एकदम मिठो लागेको थियो। हस्बेन्ड चाहिँ एकदमै क्यामेरा साई हुनुहुन्छ, क्यामेरा अन गरेको त है भागिसक्नुहुन्छ। यो दुईवटा छोराहरूलाई खुवाउने जिम्मा चाहिँ मेरो बहिनीको हो। एभ्री गेट टुगेदर पार्टी बाहिर जाने बित्तिकै मेरो बहिनीको चाहिँ यो ड्युटी नै भएको छ, बच्चाहरूलाई खाना खुवाउने। मलाई मेरो छोरालाई खाना खुवाउनु जस्तो दुःख अरू केही लाग्दैन है। घरमा चाहिँ बरु आरामसँग खान्छ कोही नहुँदा, तर मान्छे देख्यो भने त मसँग त खानै खान मन गर्दैन होइन, चलेर जिस्केर अटेरी गरेर बस्छ कि। अनि त्यही भएर म यो काम चाहिँ मैले मेरो बहिनीलाई दिएको छु। यहाँ चाहिँ खानाको भेराइटिज हेर्नु न, म त भाँडै देखेर तर्सेँ है। आजको इभिनिङ एकदमै रमाइलो भयो। Thank you so much for having us and जन्मदिनको धेरै धेरै शुभकामना हजुरलाई फेरि पनि।